नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। आज एकदमै रमाइलो छ, यहाँ श्रम भइरहेको छ। सर्दु खोलाको अवस्था हो यो। खोलापट्टि बृहत बृहत रूपमा श्रमदान भइरहेछ। यो खोला अथवा यो सर्दु खोलाको पुललाई जोगाउनका लागि यहाँनिर आज बृहत रूपमा श्रमदान भइरहेको हामी देख्न सक्छौँ। बगरैभरि श्रमदाताहरूको उपस्थिति हामी देखिरहेछौँ। दर्शक महानुभावहरू, विभिन्न उमेर समूहका विभिन्न ठाउँबाट आजको श्रमदानमा हामी उपस्थिति भएको। नमस्कार है, नमस्कार। देख्न सक्छौँ खोलाभरि ट्र्याक्टर देखिरहेछौँ, जनसहभागिता देखिरहेछौँ। त्यो ढुङ्गा बटुलेर यो तल प्रोडक्सन वाल लाउनको लागि सोतर्फ जाँदै हुनुहुन्छ। देख्न सक्नुहुँदैछ। यसरी हातैमालो, हातमा हात, काँधमा काँध जोडेर श्रमदान भइरहेको छ, श्रमदान गरिरहनु भएको छ। हाम्रो आसमा दिदी, के छ खबर?
ठिकै छ है भाइ, ठिकै छ।
ढुङ्गा बोकिँदैछ, नाथे ढुङ्गा भन्दै होइन? नाथे ढुङ्गा कि गरम ढुङ्गा?
नाथे हो हामीहरू
नाथे है। हाम्रो धरानको खतरा जिमर हो उहाँ चाहिँ।
भाषामा चाहिँ नाथे हो।
फेरि
अलि हल्ला नगर है, छेउ
जिम पनि गर्नुहुन्छ, श्रममा पनि आउनुहुन्छ, ढुङ्गा पनि बोक्नुहुन्छ। धरानकै खतरा खतरा बडी बिल्डर होइन, जिमर
खतरा काम गर्नुपर्छ होइन, जिम्मा रहेन।
होइन? के हो त अनि तपाईँ जिम गर्नुहुन्छ? जे होस् आसमा दिदी, उहाँलाई जिस्काएको मात्रै हो। जिम चाहिँ जे होस् गर्नुहुन्छ?
गर्दिनँ हौ, जान्छु मात्र।
ए जानुहुन्छ?
जिम चाहिँ गर्दिनँ, जान्छु चाहिँ।
एउटा कुरा सेक्री खुलाइदिनुहोस् न, ढुङ्गा
हल्ला नगर, काम नपाएर
ढुङ्गा बोक्नु सजिलो रहेछ कि जिममा फलाम बोक्नु सजिलो
म बोक्दिनँ त फलामै, म फलामै बोक्दिनँ,
है? के बोक्नुहुन्छ त जिममा?
केही बोक्दिनँ म।
है, उफ्रिनु मात्रै हुन्छ? ल ठिक छ, उहाँले खुलाउनु चाहनु भएन, ठिकै छ,
यहाँ हेर न।
तर खतरा जिमर है उहाँ। ल यहाँनिर स्कुले भाइ बहिनीहरू आउनु भएको छ। हेलो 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 हेलो, तपाईँको नाम? तपाईँको नाम?
पेमा तामाङ।
कहाँबाट आउनुभयो?
धरान 17।
17। कुन स्कुल?
इमानुएल।
कति क्लासबाट?
9 and 10।
9 and 10।
हजुर।
आज विशेष श्रमदान, थाहा छ श्रमदान भनेको
थाहा छ।
के हो त? श्रमदान भनेको
खोइ सहयोग गर्नु होला।
सहयोग गर्नु है, यसरी काम गर्नु बिना स्वार्थ होइन, बिना पारिश्रमिक। थाहा छैन तिमीलाई? नाम? यता आज ढुङ्गा बोक्दै हुनुहुन्छ, कतिको गाह्रो रहेछ?
हजुर। केही छैन।
ठिकै छ। यता
मेरो नाम सामना।
हजुर सामना, आज ढुङ्गा बोक्दै हुनुहुन्छ, कतिको गाह्रो रहेछ?
सामना। ठिक ठिकै, हामीलाई त ठिक ठिकै छ, यहाँ काम गर्नेहरूलाई चाहिँ निकै गाह्रो हुँदो रहेछ काम गर्नु।
ठिक। कतिमा पढ्नुहुन्छ?
म 9मा।
9मा।
भएर सघाउ कहाँ राख्नु?
ल यहाँ स्टुडेन्ट भाइ बहिनीहरूसँग पनि थोरै कुराकानी गरिसकेका छु। यो ढुङ्गा हो कि के हो?
ढुङ्गा हो।
कि रुखको जरा हो? एउटा गीत गाइदिनु न।
यो ढुङ्गा हो।
कता टोक्यो?
यता टोक्यो उता टोक्यो बारुलाले टोक्यो, यता टोक्यो उता टोक्यो बारुलाले टोक्यो, कहाँनिर टोक्यो हजुर यहीँनिर टोक्यो, चट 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 चट।
साह्रै राम्रो गीत गाउनुहुन्छ, मन पर्यो नि तपाईँहरूलाई?
एकदम अर्ग्यानिक हो नि त यो गीत त हो।
फेरि सुन्ने हो नि त।
फेरि रिपिट हुन्छ नि त, रेडियो नेपाल कहाँ रिपिट गर्छ नि त नि।
अर्को अर्को अर्को।
आज भोलि के आयो चलन हो, के आयो चलन, नयाँ बुलुस पछाडि बटन, सरर मिनी बसैमा मेरो दिल बस्यो फुलको रसैमा।
आहा,
कोहीको पनि जिन्दगी कलकत्ता हो, जिन्दगी कलकत्ता, कोहीको पनि जिन्दगी लापता, सरर हाम्रै नेपालमा।
टट टट टट। ल धन्यवाद तपाईँलाई।
ल।
ल आज बगरैभरि श्रमदान भइरहेको छ। असार साउन असारमा निकै ठुलो खोला बगेको थियो। यो खोलाले निकै क्षति गरेको अवस्था थियो भने अहिले पुरै बगरै भइसकेको छ, पुरै सुक्या छ। साउनमा यो खोला छैन, यो यतापट्टिको पकुवा खोला हो भने यतापट्टिको सर्दु खोला, सर्दु खोलामा पनि पानी एक थोपा छैन, यता पकुवा खोलामा पनि एक थोपा पानी छैन। दर्शक महानुभावहरू, पुरै सुक्खा। पछिल्लो समय धरानमा पानी परेको छैन। अलिक मजाले सिमसिम पानी पर्छ, फेरि रोकिरहेको अवस्था भएकोले पनि यो खोला पकुवा खोला, सर्दु खोला यहाँ पुरै सुकेको अवस्था। यो सर्दुको माथि श्रम संस्कृति पार्क एरियामा चाहिँ हामी पानी देखिरहेछौँ भने यहाँ चाहिँ पूर्ण रूपमा यसरी सुक्खा। विशेष गरी यहाँनिर आज बृहत श्रमदान भइरहेको छ। लो रमाइलो गीत गाउँदै रमाइलो गर्दै यसरी श्रमदान भइरहेको अवस्था हामी देखिरहेछौँ। नमस्कार।
ठाउँको ठाउँ हाम्रो सचेतन वितरण हुन्छ होइन।
ए उहाँ चाहिँ काम गर्दा गर्दै ल आहा आहा आहा, ल
सक्यो
धरान बिच विष्णु पादुका जाने यो पुलको संरक्षणका लागि ग्याबिङ वाल लाउनका लागि यसरी श्रमदाताले ढुङ्गा सङ्कलन गरिरहेका छन्। आज खोलामा हजारौँ मान्छे छन्, धरान बाहिर र धरानभन्दा बाहिरका पनि छन्, धरानभित्र धरानभन्दा बाहिरका पनि मान्छेहरू छन्। ल ल ल, एकछिन गर्नुहोस् है,
एकछिन आएर म
सँगै हो।
छैन। ल हाम्रो वरिष्ठ हाम्रो पत्रकारज्यू दिलबहादुर सर पनि आज खोलामा,
आज खोलामा होइन, सधैँ खोलामा भनेर भन्नु हुँदैन।
सधैँ खोलामा
आज शनिबार रिपोर्टिङमा
रिपोर्टिङमा। पछिल्लो समय हाम्रो पत्रकारज्यूहरू पनि खोलामा निकै नै अस्तव्यस्त देखिनुहुन्छ। उहाँहरू रिपोर्टिङको लागि खोलातिर आउनुहुन्छ।
खोलामा
यो मेयरहरूको सम्पान निर्वाचित भइकन पत्रकारहरूलाई पनि गाह्रो छ है, खोला खोला खोल्सी, कहिले जङ्गलमा जानु पर्यो, कहिले भिरमा जानु पर्यो
रिपोर्टिङ त गर्नु पर्यो नि, के गर्नु अब, सबैको लेख्नै पर्यो, सबैको भिडियो बनाउनु पर्यो।
है।
अहिले लेख्नुभन्दा भिडियो
साँच्चै यो ठ्याक्कै हाम्रो दाइले भनिहाल्नुभयो, लेख्नुभन्दा पनि भिडियोमा भन्नुभयो, तर पनि अझै कतिपय हाम्रो साथीहरूले भिडियोलाई मान्यता दिनुभएको छैन क्या। हुनु त अब तपाईँ जमानाको पत्रकार हो, तपाईँ पत्रकारिताको साथै होइन, लेख्नुको साथै भिडियो मार्फत पनि धरानमा सायद तपाईँ नै होला स्टार्टिङ सुरु गरेको त भिडियो।
म पनि लेख्छु नि, भिडियो त हजुर भिडियो
पत्रकारले भिडियो बनाएर सुरु गर्नेमा दिलबहादुर राई पनि पर्छ।
त्यो पनि युट्युब होइन, डिजिटल मिडिया नै दर्ता गरेर अनलाइन टिभी चलाउने चाहिँ दिलबहादुर राई हो।
हो,
र लेख्छु पनि
मैले उहाँलाई देखेदेखि अब आजभन्दा 15 वर्ष अगाडि देखेँ होला।
15 वर्ष 16 वर्ष
उहाँले त्यो बेला पनि चलाइरहनु भएको थियो, अहिले पनि चलाइरहनु भएको छ।
अहिले पनि लेखेँ। अहिले जस्तै हाम्रो राज भाइले भने, भाइ त हिरो हो नि त, फेरि किन यहाँ हिरो हो नि त, हिरो
यो चाहिँ म चाहिँ विशेष विकासमा जोडिनलाई, जस्तै आफ्नो ठाउँ गाउँ भएको कारणले
भाइ भने जस्तै होइन, समयअनुसार डिजिटल परिस्थिति स्थिति सबै बदलिन्छ, मान्छे पनि बदलिन्छ। तर अब प्रविधिको खेलमेल हो। प्रविधि हिजो हामी पहिले पेपरमा लेख्थ्यौँ, त्यहाँबाट रेडियोमा बोल्दाखेरि एकदम कस्तो हुन्थ्यो, रेडियो बोलेर सुन्दाखेरि मान्छेले भेट्दा चिया नास्ता फ्रीमा भेटिन्थ्यो। अब अहिले त सबै सारा मिडिया भनेको छ, अलिकति लोकप्रियता कम भयो, तर भइदियो के भने प्रविधिले सबैले सदुपयोग गर्न जानेको छ। त्यसो गर्दाखेरि अहिलेको त पहिले जस्तो हामीले सुरुमा पेपरमा आज रिपोर्टिङ गरेर भोलि मात्रै आउँथ्यो, कहिले कहिले पर्सि मात्रै आउँथ्यो क्या, बासी हुन्थ्यो।
बासी
तर अहिलेको चाहिँ अहिले खिचिसकेको छैन, पब्लिक भएर विश्वमा पुगिसकेको हुन्छ क्या। त्यो त्यसरी जान्नुपर्छ। र कति साथीभाइ अहिले पनि यो प्रविधिसँग खेल्न नजानेर, प्रविधि चलाउन नजानेर, त्यसलाई युटिलाइज गर्न नजानेर चाहिँ उहाँहरूले अब डिजिटल यो समयलाई नबुझेको हुनसक्छ भाइको भनाइ। मैले चाहिँ भाइले देख्दा आजभन्दा 15-16 वर्ष अगाडि लेख्थेँ नि, त्यतिखेर म पेपरमा लेख्थेँ, अहिले पनि लेख्छु, रेडियोको स्टेसन म्यानेजर थिएँ, रेडियो चलाउँथेँ होइन। अब अहिले पनि मिडियै चलाइरहेको छु होइन। तर थुप्रै डिजिटल मान्छेहरू थुप्रै आए, युट्युब चलाउने थुप्रै आए। तर त्यतिखेर के थियो भने यस्तो मिडिया दर्ता गर्नुपर्छ भनेर पत्रिकादेखि हामीले चाहिँ अब 18-20 वर्ष अगाडिदेखिको मिडियामा काम गर्दै गर्दाखेरि पहिले चाहिँ अब मैले अरू सरहरूसँगै काम गर्ने, काठमाडौँमा रहेर, पोखरा रहेर, अनि त्यतिखेर मिडिया दर्ता गर्नुपर्छ है भन्ने थियो क्या। अब अहिले चाहिँ त्यति मिडियाकर्मीहरूको त्यति भ्यालु छैन। किन त भन्दामा केही केही झ्यासझुसहरू मेयर साहबको भनाइले झ्यासझुसको पात्रहरूको कारण अब सबै मिडिया भनिदिएको छ, के भनिदिएको छ, त्यसले गर्दा अलिकति साँच्चैकै मिडियाको पनि अब अहिले अलिकति के मान मर्यादा नभएको कि अलिकति।
भनेपछि हाम्रो दिलबहादुर सरको कुरो के भनेदेखिले दर्तावाल, बकैदा दर्तावालहरू चाहिँ अलिकति ओझेलमा परेर होइन,
हजुर हो,
जो चाहिँ दर्तावाल छैन उहाँहरू चाहिँ हाइलाइट भइरहेछ।
उनीहरूले भइरहेछ। तर अब राज्यले कुनै न कुनै त्यो त नियमन गर्दाखेरि समस्या चाहिँ होला के होला। अब हामी चाहिँ वार्षिक 50-60 हजार करै तिरिरहेको छौँ, खर्चै हुन्छ, अडिट गर्नै पऱ्यो, कम्पनीमा तिर्नै पऱ्यो, होइन, यो एउटा सूचना विभागमा तिर्नै पऱ्यो, सूचना विभाग रिन्यू गर्नु पऱ्यो, प्रेस काउन्सिल रिन्यू गर्नु पऱ्यो, लाइसेन्स रिन्यू गर्नु पऱ्यो, यी सारा कुरो चाहिँ स्थानीय सरकारलाई पनि तिर्नै पऱ्यो। धरान उपमहानगरले मात्रै वार्षिक हामीले 2100 2500 तिर्छौँ होइन कर। त्यसै गरी अब कम्पनी अद्यावधि रिन्यू गर्नै पऱ्यो, सबै छ नि। अब तर अहिले केही साथीहरू लोकप्रियता कमाएको छ, केही चाहिँ अब मिडिया होइन त्यसो फेसबुक बोकेको छ, मिडिया भन्दैछ, त्यसले गर्दा अलिक समस्या भएको छ, यस्तै छ है कुराकानीको कुरो भनेको।
जस्तै अहिले न्यू मिडिया भनेर जति पनि अहिलेको युवा पुस्ताहरू आइरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू? अब तपाईँहरू त अब थुप्रै वर्ष भयो, 20-22 वर्ष धेरै भयो तपाईँहरू यो लाइनमा पत्रकारिता साथै अहिले मिडिया लाइनमा पनि आइसक्नु भएको छ, समयअनुसार परिवर्तन हुँदै आइरहनु भएको छ।
एकदमै हजुर,
नयाँ जति पनि भाइ बहिनीहरू आइरहनु भएको छ उहाँहरूलाई चाहिँ कसरी गर्नुपर्छ र के भन्न चाहनुहुन्छ?
ठिकै छ। अहिले जस्तै हरेक क्षेत्रमा नियम सिस्टम त्यसको परिधि सीमा हुन्छ, त्यो भित्र रहनु होला। अब जस्तै पत्रकार भएर भएन, अहिले चाहिँ राज्यले के गरेछ भने पत्रकार भनेपछि प्रेस काउन्सिल सूचना विभागमा त अनिवार्य, प्रेस काउन्सिलले जारी गरेको रेड कार्ड अनिवार्य, र पत्रकार हो कि होइन भन्नलाई फेरि त्यो रेड कार्ड जसले निकाल्छ त्यो पत्रकार हो कि होइन भनेर जो जो जुन जिल्लामा छ महासङ्घमा अनिवार्य सदस्यता भनेको छ क्या, त्यो छ। अब त्यसो भयो भने चाहिँ भोलि गएर समस्या हुँदा केही पर्दाखेरि महासङ्घले अथवा पत्रकार छाता सङ्गठनले, नेपाल पत्रकार महासङ्घ जिल्ला त्यसै गरी प्रदेश अहिले सङ्घ छ, यिनीहरूले सहयोग गरेको हुन्छ। त्यसको लागि चाहिँ अब क्राइटेरियामा छिर्नु पऱ्यो, त्यसको क्राइटेरिया छ होइन। अब जस्तै शिक्षा एजुकेसनको विषय रहन्छ, योग्यता क्षमता सबै त्यहाँ भएको हुन्छ क्या। त्यो चाहिँ महासङ्घले पनि सदस्यता दिने बेला त्यति खुत्रुकै दिँदैन, क्राइटेरिया छ त्यसको, विभिन्न छ, कुन मिडियामा काम गरेको, कति वर्ष काम गरेको, सिफारिस चाहियो, योग्यता चाहियो होइन, शिक्षा कति हो के हो त्यो। अब अहिले +2 अनिवार्य भनेको छ र पहिले दिन भनेको +2 अनिवार्य चाहियो, त्यसको दिन माथि भयो त्यस्तो छ कि। अनि रेड कार्ड भनेको चाहिँ सूचना विभागले जारी गर्ने, सूचना विभागले जारी गर्ने कार्ड हो, त्यो चाहिँ नेपालभरि, विश्वभरि नेपालभरि। र रेड कार्ड भनेको अर्को एउटा पास हुन्छ, त्यो पास भने चाहिँ विदेश पनि जान पाउँछ, त्यस्तो पनि छ भन्नु चाहिँ। तर अब रेड कार्ड भने सूचना विभागले जारी गरेको कार्ड भयो भने चाहिँ नेपालभरि रिपोर्टिङ गर्नु पाइयो। आधार चाहिँ एउटा आधार आधिकारिक भन्छ, सरकारले भने अनुसार। र नेपाल पत्रकार महासङ्घको सदस्यता अब भाइलाई थाहै छ, म योभन्दा अगाडि धनकुटामा लामो समय बसेँ, 3 कार्यकाल त धनकुटा महासङ्घमा म कार्यकारी टिममै बसेर काम गरेँ। रेडियो धनकुटाको स्टेसन म्यानेजर पनि थिएँ होइन। र क्राइम टुडे भन्ने आजको अपराध म्यागजिन, यो म पूर्वाञ्चल इन्चार्ज थिएँ। राम्रो पेपर बिक्थ्यो त्यो बेला, साप्ताहिक थियो हाम्रो होइन, अब डेली पेपर हुन्थ्यो। पोखरामा रहेर पोखरा पत्र भन्ने काम गर्यो। त्यतिखेर पत्रिकाको राम्रो जमाना थियो नि, पत्रकार भनेपछि छुट्टै हुन्थ्यो होइन। अहिले भनेको हातै पछि मिडिया, सबै मिडिया, सबै श्रोता, सबै प्रस्तोता, सबै दर्शक, सबै पाठक, त्यसै होइन, पाठक दर्शक, त्यसै गरी कार्यक्रम सञ्चालक पनि अनि त्यस्तै छ।
ल हुन्छ, धन्यवाद।